रिलिज लिएर काम चेन्ज गरेको 7 महिना भइसक्यो, टिआरसी कार्ड बनाउन सकेन। अब म इलिगल भयो, कम्पनीमा काम गर्दैछु, कम्पनीको मान्छेले चाहिँ पैसा तिरेर भए पनि टिआरसी कार्ड बनाइदिन्छु भन्ने कुराहरू गर्यो अरे। यस्तो अवस्थामा के गर्ने, कस्तो गर्ने भन्ने कुराहरू मेरो भिडियोको कमेन्टमा सोध्नु भएको रहेछ, होइन। यदि तपाईँहरू जो कोही पनि रिलिज पेपर लिइसकेपछि कति महिनाभित्रमा चाहिँ काममा जोइन भइसक्नुपर्छ, होइन, रिलिज पेपर लिइसकेपछि कति महिनाभित्रमा चाहिँ तपाईँहरूको अर्को नयाँ टिआरसीको लागि इमिग्रेसनमा डकुमेन्टहरू प्रोसेस हुनुपर्छ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ। तपाईँहरू जो कोही पनि रोमानिया आउने सोचमा, प्लानमा हुनुहुन्छ भने तपाईँहरूले पनि केही न केही कुराहरू बुझ्नुहुनेछ, केही न केही कुराको नलेज हुनेछ, काम लाग्नेछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि, होइन। आज चाहिँ कुन खालको, कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि पक्कै पनि तपाईँहरूले थोरै भए पनि टाइटलमा, थम्बनेलमा, हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज यदि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि अर्को कुरा, तपाईँहरूले 75% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ। यदि यो भिडियो पनि तपाईँहरूले अनसब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, होइन। सब्सक्राइब गर्दैमा केही पनि बिग्रिँदैन, केही पनि जाँदैन। अब न त मोबाइल बिग्रिन्छ, न त पैसा लाग्छ, होइन। सिर्फ सब्सक्राइब बटनमा क्लिक गरिदिने मात्रै हो। अनि मलाई लाग्छ मैले यो भिडियोहरू फेसबुकमा सेयर गरिरहेको हुन्छु, मेरो फेसबुकमा, होइन। मलाई लाग्छ तपाईँहरू त्यो फेसबुकबाट प्ले गरेर हेर्नुहुन्छ होला। अनि त्यहाँबाट प्ले गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न खोज्नुभयो भने त्यहाँबाट इमेल आइडी, जिमेल आइडी माग्छ क्या। हो, त्यहाँबाट इमेल आइडी, जिमेल आइडी माग्यो भने तपाईँहरू सिधै युट्युब एप्समै जानु, होइन। युट्युबमा गएर डब्लुएल लामा सर्च गर्नु। डब्लुएल लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ इजीसँग तपाईँहरूले सब्सक्राइब बटनमा क्लिक गर्न सक्नुहुन्छ है त। अनि सब्सक्राइब गरिसकेपछि मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, होइन। नोटिफिकेसन आइसकेपछि सुरुमै भिडियो क्लिक गरेर हेर्न पाइयो। हो, त्यही छ है साथीहरू, त्यही छ। अब लागौँ कुराकानीतर्फ, होइन। आजको भिडियो चाहिँ साथीहरू सबैजनालाई तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने, स्किप नगरी हेर्नुभयो भने, होइन, यदि तपाईँहरूले अब पत्याउने नपत्याउने, होइन, विश्वास गर्ने नगर्ने त आफ्नो ठाउँमा छ, तर तपाईँहरूले विश्वास लाग्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। एकदम इम्पोर्टेन्ट कमेन्ट गर्नुभएको छ एकजना साथीले, मैले चाहिँ रिलिज पेपर लिएर काम चेन्ज गरेको 7 महिनासम्म मेरो टिआरसी कार्ड बनेन, अब म इलिगल भयो, अब कम्पनीमै काम गर्दैछु, अझै पनि कम्पनीबाट चाहिँ तिम्रो टिआरसी चाहिँ पैसा खुवाएर भने निकाल्छु भन्ने कुरा गर्नुभयो रहेछ। अनि म चाहिँ अब ग्रिस जान सोच गरिरहेको छु, ग्रिस जाने प्लान गरिरहेको छु, ग्रिस जान कस्तो तरिकाले जान मिल्छ, कस्तो तरिकाले, सजिलो तरिकाले कस्तो तरिकाले जान मिल्छ भन्ने कुराहरू सोध्नु भएको रहेछ। मेन कुरो त तपाईँहरूको रिलिज पेपरकै बारेमा कुरा गरौँ, होइन। यदि तपाईँहरूले यहाँ आइसकेपछि, रोमानिया आइसकेपछि तपाईँहरू एउटा कम्पनीमा काम गर्नुहुन्छ, होइन। यदि तपाईँहरूले त्यो कम्पनीबाट तपाईँहरू काम चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँहरूले रिलिज पेपर लिनै पर्छ। अहिले रिलिज पेपर सिस्टम हटेकै छैन, होइन। रिलिज पेपर लिनै पर्छ। यदि रिलिज पेपर लिइसकेपछि, होइन, तपाईँहरूको कम्पनीले पनि रिलिज दियो, तपाईँले पनि लियो, लिइसकेपछि तपाईँहरूले त्यो रिलिज पेपर लगेर चाहिँ अर्को कम्पनी जोइन चाहिँ कति महिनामा गरिसक्नुपर्छ भन्दाखेरि 3 महिनाभित्रमा त्यो रिलिज लिएर तपाईँहरूले 3 महिनाभित्रमा चाहिँ तपाईँहरूले अर्को कम्पनी जोइन भएर 3 महिनाभित्रमा तपाईँहरूको टिआरसी कार्डको प्रोसेस चाहिँ भइसक्नुपर्छ। इमिग्रेसनसम्म तपाईँहरू नयाँ टिआरसीको लागि डकुमेन्टहरू सबमिट भइसकेको हुनुपर्छ, होइन। अनि एउटा कुरा चाहिँ कस्तो छ भने तपाईँहरूको जस्तै तपाईँले छोडेको कम्पनीकै टिआरसीको तपाईँको 1 साल, 2 साल डेट छ भने चाहिँ नयाँ कम्पनीले के गर्छ भने तपाईँहरूको सबै डकुमेन्टहरू बनाएर, होइन, इमिग्रेसनमा सबमिट गर्छ। सबमिट भइसकेपछि त्यही तपाईँकै टिआरसीको जुन डेट छ नि, तपाईँको 1 वर्ष, 1.5 वर्ष कति डेट होला, होइन, त्यही टिआरसीको डेट मार्फत चाहिँ तपाईँको टिआरसीको ट्याक्सहरू तिर्छ, होइन। त्यो तपाईँको नयाँ कम्पनीबाट तपाईँको टिआरसीको लागि सबै डकुमेन्टहरू सबमिट गरेर त्यही तपाईँको टिआरसीबाटै ट्याक्सहरू तिर्यो भने चाहिँ तपाईँ इलिगल हुँदैन है। यति कुरा चाहिँ बुझ्नु होला। फेरि तपाईँहरूले कतिपयले सोच्नु होला, म चाहिँ कम्पनी चेन्ज गरिसकेँ, यत्रो महिना भइसक्यो, मेरो चाहिँ यो कम्पनीले टिआरसी नै बनाइदिएन भन्ने सोच होला कतिको होइन। तर तपाईँको नयाँ कम्पनीले त्यही पुरानै टिआरसी मार्फत होइन, सबै डकुमेन्टहरू प्रक्रियाहरू मिलाएर पुरानै टिआरसी मार्फत ट्याक्सहरू तिर्यो भने चाहिँ तपाईँ इलिगल हुँदै हुँदैन होइन। अनि जब तपाईँको टिआरसीको डेट सकिन्छ तब मात्रै फेरि तपाईँको नयाँ कम्पनीले नयाँ कार्ड रिन्यू गरिदिन्छ। हो, त्यस्तो तरिका पनि हुन्छ। तपाईँहरूको नयाँ कम्पनी जोइन हुने बित्तिकै टिआरसी बनाइदिएन, म इलिगल भयो भन्ने नसोच्नु होला होइन। त्यो कम्पनीलाई सोच्नु होला कि मेरो चाहिँ टिआरसीको प्रोसेस भयो कि भएन, कस्तो प्रक्रिया भइरहेछ नयाँ टिआरसीको लागि, मेरो त यो पुरानो कम्पनीको टिआरसी हो, यदि यो पुरानो कम्पनीको टिआरसीको डेट सकेपछि त म त इलिगल हुन्छ, इलिगल भइसकेपछि त मलाई त समस्या हुन्छ, गाह्रो हुन्छ भन्ने कुराहरू कम्पनीमा राख्नु होला है त। तपाईँहरू जो कोहीले पनि, स्पेसली त जुन साथीले कमेन्ट गर्नुभएको उहाँले हेर्नुभयो भने चाहिँ तपाईँको पनि पुरानै कम्पनीको टिआरसी मार्फत तपाईँको कम्पनीले ट्याक्स तिरिरहेछ कि होइन, तपाईँको नयाँ कम्पनीबाट डकुमेन्टहरू बनाएर चाहिँ त्यही तपाईँको पुरानै टिआरसी मार्फत पो ट्याक्सहरू तिरिरहेछ कि त्यो पनि बुझ्नु होला होइन। तपाईँले त सिधै भनेको रहेछ, म त 7 महिना भइसक्यो इलिगल भइसक्यो भन्नुभएको रहेछ। यदि तपाईँको त्यो नयाँ कम्पनीले त्यही पुरानो तपाईँको टिआरसी मार्फत ट्याक्सहरू तिर्दै गऱ्यो भने तपाईँ इलिगल हुँदैन है। त्यो प्रोसेस पनि हुन्छ। अब नयाँ कम्पनी जोइन भयो भन्दैमा नयाँ कम्पनी जोइन हुने बित्तिकै चाहिँ नयाँ टिआरसी कार्ड बनाउनु पर्छ भन्ने चाहिँ छैन है। किनभने टिआरसीको 1-1.5 वर्ष डेट छ भने त्यो टिआरसीको डेट चाहिँ उनीहरूले वेस्ट गर्दैन क्या, किनभने त्यही टिआरसी मार्फत नै उनीहरूले पे गरिरहेको हुन्छ सबै डकुमेन्टहरू प्रक्रिया पुऱ्याएर होइन। यस्तो हुन्छ, विचार गर्नु, सोच्नु होला होइन। अनि जो जति साथीहरू रोमानियामा हुनुहुन्छ अनि आउने नेपालदेखि आउने सोचमा हुनुहुन्छ, हो तपाईँहरू पनि त्यही प्रक्रिया हो होइन। तपाईँहरू पनि यहाँ रोमानियामा भएको साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, कतिपयलाई त अब मलाई भन्दा पनि धेरै नलेज होला यहाँ रोमानियामा के होला कस्तो होला होइन, मभन्दा धेरै जान्ने साथीहरू पनि होला। सिर्फ मेरो यो भिडियो चाहिँ अलिकति नजान्ने साथीहरू होइन, नबुझ्ने साथीहरू, काम कसरी चेन्ज गर्ने होला, रिलिज कसरी लिने होला, रिलिज लिइसकेपछि म कति महिनापछि इलिगल हुन्छ होला भन्ने सोच भएको, थाहा नभएको साथीहरूलाई चाहिँ यो भिडियो हेर्नुभयो भने पक्कै पनि केही न केही कुरा थाहा हुनेछ होइन। अब थाहा हुने साथीहरूले त यो भिडियो हेर्नै पर्दैन होइन। त्यही छ साथीहरू, तपाईँहरू पनि नेपालदेखि आउँदै गरेको साथीहरूले पनि यो भिडियो हेर्नु भयो भने चाहिँ तपाईँहरूले काम चेन्ज गर्ने प्रक्रियाहरू, काम चेन्ज गर्ने प्रोसेसहरू चाहिँ यस्तै छ सबै होइन, त्यस्तो छ। अनि र यो ग्रिस जाने कुरा पनि सोध्नु भएको रहेछ उहाँले होइन, म चाहिँ इलिगल भइसक्यो, अब पुरानो कार्डको डेट हुन्जेलभित्रमा चाहिँ म ग्रिस जाने सोचमा छु, कसरी जान सकिन्छ भन्ने कुरा गर्नुभएको रहेछ। तपाईँ चाहिँ तपाईँको टिआरसीमा डेट छ भने मजाले फ्लाइटमा मजाले टिकट काटेर जान सक्नुहुन्छ होइन। तपाईँले बसमा जान मिल्छ कि मिल्दैन भन्ने कुरा सोध्नु भएको रहेछ। बसमा गइराख्नुभन्दा पनि तपाईँ मजाले फ्लाइटमा मजाले ट्राभल गर्न सक्नुहुन्छ, टिकट काट्नु होला, जानु होला होइन। अहिले त इजी छ, पहिला जस्तो होइन। पहिला जस्तो अब लुकेर होइन कन्टेनरभित्र खाँदी खाँदी ज्यान धरापमा राखेर जानुपर्ने अवस्था हुँदैन। तपाईँहरू जाने नै सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ मजाले टिकट काटेर जान सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने अप एन्ड डाउनको टिकट काट्नु होला होइन। अप एन्ड डाउनको टिकट काटेर सकेसम्म तपाईँहरू ग्रिसमा जाँदै हुनुहुन्छ, ग्रिसमा होटल बुकिङ सुद्धा देखाउनु होला एयरपोर्टमा होइन। अब होटल बुकिङ अनि टु वे टिकटहरू देखायो भने चाहिँ तपाईँहरूले चुइक्क केही पनि सोध्दैन होइन। अब हुन त अब मान्छेहरू वान वे टिकट काटेर पनि कति मान्छे कति साथीहरू जाँदै रहेछ, कतिले चाहिँ फेरि एयरपोर्टमा केयर मेड गर्ने होइन, के के सोध्ने, किन जानला, कसरी जानला, आउँछ कि आउँदैन, सबै कुरा सोध्ने रहेछ। कुनैलाई चाहिँ फेरि वान वे टिकटमै मजाले पठाइरहने होइन, आइरहने गइरहने त्यस्तो हुँदो रहेछ। अब कुनै साथीहरूलाई चाहिँ फेरि टु वे टिकट खोज्ने होइन, होटल बुकिङहरू खोज्ने होइन, के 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 हुँदो रहेछ। अब मैले चाहिँ भन्ने कुरा चाहिँ अब सकेसम्म तपाईँहरू टु वे टिकट काटेर होटल बुकिङहरू देखाएर जानु होला, एकदम इजी हुनको लागि चाहिँ। नभए तपाईँहरू जे हुन्छ हुन्छ वान वे टिकट काटेरै जान्छु भन्ने सोच भयो भने त्यो पनि मिल्यो, त्यसरी पनि जान सकियो होइन। अब त्यस्तो वान वे टिकट काटेर जाँदाखेरि चाहिँ एयरपोर्टमा कहाँ जानला, के गर्नला, आउन फर्केर आउने कि नआउने, तिम्रो को छ के छ यहाँ, ऊ दुनियाँ दिवाना सोध्ला भन्ने मात्रै हो। सोध्यो भने अब अलिकति तनाव हुन्छ नि त आफूलाई होइन। तनाव सहनुभन्दा त त्यो अलिकति जाने नै भइसकेपछि अलिकति बढी खर्च गरेर गयो अनि राम्रै तरिकाले गयो भने राम्रो भन्ने मात्रै हो साथीहरू। त्यही छ, तपाईँहरू यहाँ रोमानियादेखि अर्को कन्ट्रीमा जाने सोचमा हुनुहुन्छ भने चाहिँ मलाई लाग्छ बसमा भन्दा तपाईँको एयरपोर्टबाट फ्लाइटमा जाँदा चाहिँ एकदम इजी जस्तो लाग्छ। हुन त अब एयरपोर्ट फ्लाइटबाट गए पनि एयरपोर्टमा चेकिङ हुने हो, अनि बसबाट गए पनि तपाईँहरूलाई बोर्डरमा जसरी पनि चेक गरिहाल्छ होइन। तपाईँहरूलाई मलाई लाग्छ बसमा त झन् ठाउँ ठाउँमा चेक गर्छ होला बोर्डर बोर्डरमा होइन। अब यहाँ डाइरेक्ट यहाँ रोमानियादेखि ग्रिसमा बस त जाँदैन होला, अरू अरू देशहरू टच हुँदै जानुपर्ने होला। त्यो देशहरूमा बोर्डर बोर्डरमा पक्कै पनि चेकिङ हुन्छ हो। त्यही भएर चाहिँ त्यस्तो अलिकति समस्या होला कि भन्ने मात्रै हो। अब बसमा जाने साथीहरूसँग चाहिँ मैले कुरा गरेको छैन, कुरा भएको छैन। फ्लाइटमा गएको साथीहरूसँग चाहिँ धेरैको कुरा भएको छ, एकदम इजीसँग गएको, इजीसँग जान मिल्छ भन्ने कुराहरू गर्नुभएको छ साथीहरूले। कुनै साथीहरूलाई चाहिँ त्यही हो, अघि मैले भने जस्तै अब अप एन्ड डाउन टिकट खोज्ने, होटल बुकिङ खोज्ने, ल्याङ ल्याङ गर्ने त्यस्तो हुँदो रहेछ। कुनैले चाहिँ फेरि वान वे टिकटले आनन्दले जान दिइरहेछ, मतलबै भएन, एक शब्द पनि नसोध्ने रहेछ कुनैलाई। हो, त्यस्तो हुँदो रहेछ साथीहरू, अलिकति विचार गरेर जानु होला है, यहाँदेखि अर्को कन्ट्री जाने हो भने। अनि त्यही हो, मैले अघि नै भनिहालेँ, तपाईँहरू काम चेन्ज गर्ने होइन, रिलिज पेपर लिएर काम चेन्ज गर्ने तरिका चाहिँ त्यही हो साथीहरू। पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने, स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि पनि छुटिन चाहन्छु। अझै मैले यहाँ के भन्न बोल्न तपाईँहरूलाई सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। अनि जाँदा जाँदै प्लिज साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सक्दो सेयर पनि गरिदिनु होला होइन, ताकि तपाईँहरूले एक सेयर गरिदियो भने अरू अरू साथीहरूले पनि हेर्न पाउनुहुन्छ नि त होइन। त्यही भएर सक्दो सेयर पनि गरिदिनु होला है त। ल साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँ ल भोलिको भ्लगमा है त। Bye bye.